केपी ओलीले पनि कार्यकर्ता र सहकार्यलाई यदि पन्छाएर बोल्नुभयो भने त गलत भयो, तर उहाँले पनि त्यो त भन्नुभएको छैन भन्ने मलाई लाग्छ। नेपाली जनताले विवेक पुर्याएर गरेको फैसलालाई कसैले धोका दियौँ हामीहरूले भनेर नेपाली जनताको फैसलालाई हामीले गलत भन्न मिल्दैन, हेप्न मिल्दैन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नगराज तानुक। आज म कुराकानी गर्दैछु, तपाईहरुले धेरैले एउटा राम्रो सफल राजनीतिज्ञको रूपमा टेस्ट गरेको व्यक्ति हो उहाँ। गेस गर्नुभयो छैन? आज नारायणकाजी श्रेष्ठ मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ पूर्व गृहमन्त्री रहनुभयो, पूर्व उपप्रधानमन्त्री रहेर पटक पटक विभिन्न मन्त्रालयको जिम्मेवारी पनि उहाँले सम्हाल्नुभयो। सायद अहिलेका जति यो मुद्दा मामिला जे अहिले चर्चा गरिन्छ नि, खोट लाउने हो भने सायद त्यो भेटिँदैन भन्छ अहिले मान्छेहरूले। हेर्नुभयो भने उहाँ यस्तो बेदागी नेताको रूपमा चिनिनुहुन्छ। तथापि अब यो 32 गुणले सम्पन्न त कोही छैन, यहाँ त मान्छेहरूमा केही न केही त मान्छेहरूमा त खोट देखिन्छन् हेर्नुहोस्। त्यसकारण नारायणकाजी श्रेष्ठ तुलनात्मक रूपमा अन्य राजनीतिज्ञ या पुराना जो भनिएका छन् ती पात्रहरू या ती व्यक्तित्वहरूमध्ये अलि फरक धार, अलि फरक स्वभाव र अलि निट एन्ड क्लिन रूपमा चाहिँ परिचित पात्र हुनुहुन्छ उहाँ। र अझ धेरैले त पछिल्लो उहाँको कार्यकाल त जब उहाँ गृहमन्त्री रहनुभयो, ठुला ठुला माछा समात्ने, अहिले त अब यो एउटा विकेटको कुरा छ, त्यो बेला माछाको कुरा हुन्थ्यो, त्यो माछा समाउने दौडमा चाहिँ नारायणकाजी श्रेष्ठज्यूले आज कसलाई समात्नुहुन्छ, सुनकाण्डमा कसलाई समात्नुहुन्छ, भुटानी शरणार्थीमा आफ्नै नेता हो कि पराईको नेता हो कि कसैलाई नहेरिकन च्यापचुप समात्नेदेखि लिएर उहाँले यो सुराकी भत्ता जुन छ यो अत्यन्तै राम्रो उहाँले चाहिँ निर्णय गर्नुभएको थियो कि दैनिक रूपमा चाहिँ 5 लाखभन्दा बढी गृह मन्त्रालयको एकजना मन्त्रीले चाहिँ त्यतिसम्मको सुराकी भत्ता समेत पाउने व्यवस्थालाई उहाँले एकै निर्णयमा खारेज गर्नुभयो। यो अत्यन्तै उत्कृष्ट निर्णय थियो। आजका दिनमा के छ त्यो बाहिर आएको छैन, अब लिइरहनु भएको छ कि छैन सुराकी भत्ता त्यो छैन, तर उहाँ हुँदाखेरि त्यो निर्णय गर्नुभएको थियो, यो अत्यन्तै राम्रो काम थियो। म आज उहाँसँग यो जेनजी आन्दोलन किन भयो, त्यसको उद्देश्य के थियो, त्यसले के चाहेको जेनजीले र आजको सरकारले गर्न खोज्दैछ के, यो सरकारको 100 दिन पुगेको छ, यो सरकार जेनजीको सरकार हो, यो सरकार परिवर्तनकारीहरूको सरकार हो, यो सरकार आशा र विश्वास जगाउने नयाँ पुस्ताको सरकार हो। यो सरकारको 100 दिन पुगिरहँदा सरकारप्रति अब समीक्षा, टीका टिप्पणी, मूल्याङ्कन गर्ने समय आयो, किनभने यो सरकारको हनीमुन पिरियड सकिएको छ। सरकारले आफूलाई अब्बल साबित गर्न कोसिस गरे पनि उसका इन्डेक्सहरू हेर्ने हो भने पोजिटिभ छैन। मलाई कयौँ कङ्ग्रेसका नेताहरूले मलाई म्यासेन्जरमा पठाइरहनु भएको थियो, मैले सोधिरहेको थिएँ कति नम्बर दिनुहुन्छ, उहाँहरूले मलाई पठाइरहनु भएको थियो 4 नम्बर, 5 नम्बर, 2 नम्बर, ठुलै नेताहरू जो सांसद मन्त्री भएको नेताहरूले। मैले आज म यो सँगै खास गरी नेपालमा अहिले राजनीतिप्रति जनताको धारणा के छ त, अब पुराना र नयाँको जुन भाष्यबीच एउटा परिस्थिति बन्यो चुनावले, अब फेरि पुराना दलहरूप्रति आकर्षण बढ्छ त कि पुराना दलहरूको राजनीति र पुराना नेताहरूको राजनीति लगभग लगभग यो अहिले फुटबलमा चाहिँ एउटा एरा समाप्त हुँदैछ, एउटा समय एउटा कालको अन्त्य छ, यो नेपालको राजनीतिमा पनि त्यो भएको हो त? म यिनै सन्दर्भमा कुराकानी गर्नेछु। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व गृहमन्त्री समेत रहनुभएको, पूर्व उपप्रधानमन्त्री समेत रहनुभयो नारायणकाजी श्रेष्ठसँग संवाद गर्दैछु। सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु त।
सधैँ हँसिलो तपाईँ, कहिले पिर छैन कि जस्तो पनि देखिन्छ। अब उमेरले पनि त बिस्तारै बिस्तारै चाहिँ तपाईँलाई पनि बुढ्यौली लाग्यो क्यारे होइन?
हजुर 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 हजुर।
यसपटकको चुनाव पनि तपाईँ लड्न खोज्नुभयो, लड्नु पनि भयो। अलिक समीक्षा गरौँ, चुनावमा यो नतिजा अपेक्षित नै थियो लाग्छ कि के सोचिरहनु भएको थियो?
यस्तो थियो, हेर्नुहोस्, पर्सनल्ली भन्नुभयो कि देशको परिणामको कुरा गर्नुभयो? देशको कुराकानी गर्दाखेरि चाहिँ हामीलाई, मलाई अलि विशेषतः र हामीले छलफल पनि गरेका थियौँ, रासोपाले यसपटक सबभन्दा ठुलो पार्टी चाहिँ बन्ने अवसर पाउँछ, त्यस्तै पऱ्यो भने बहुमत पनि ल्याउला भन्नेसम्म थियो। यो स्तरको लहरसहित करिब 2/3 बहुमत भन्ने चाहिँ हामीले सोचेका थिएनौँ, तर सबभन्दा ठुलो पार्टी बन्छ भन्ने चाहिँ हामीलाई निश्चितै लागेको थियो होइन।
ए
तर बहुमत पनि पो ल्याउँछ कि भन्ने भने जस्तो पनि थियो होइन। त्यस कोणबाट हेर्दाखेरि हामीले यो चुनावको परिणामलाई मिश्रित रूपमा लिएका छौँ। यो जो लहरकै रूपमा आयो त्यो अपेक्षा गरे भन्दा बढी, तर सबभन्दा ठुलो पार्टी बन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो।
समीक्षा गर्दा के पाउनुभयो तपाईँहरूले? देशभरिको रिपोर्ट पनि लिनुभयो होला, तपाईँहरू स्वमूल्याङ्कन पनि गर्नुभयो, पार्टीभित्र छलफल पनि भयो होला। समग्रमा चुनावप्रतिको विश्लेषण या तपाईँहरूको समीक्षाको निचोड के हो?
अघि तपाईँले सुरुमा एउटा कुरा भन्नुहुन्थ्यो नि, जेनजी आन्दोलनको सन्दर्भबाट जानुपर्छ यो, होइन? जेनजी आन्दोलन भयो, त्यसपछि भाद्र 23 पछि भाद्र 24 भयो, 23 र 24 को प्रकृति फरक छ। त्यसपछि चाहिँ अन्तरिम सरकार र निर्वाचनको घोषणा र निर्वाचन सम्पन्न र निर्वाचनको परिणामलाई हामीले श्रृङ्खलामा हेर्नुपर्ने आवश्यकता छ। र तपाईँले सही ठाउँमा नै प्रश्न गर्नुभयो। यसको समीक्षा हाम्रो के छ भने जेनजी आन्दोलन भएको पनि अब मूलभूत रूपमा आन्तरिक वस्तुगत कारणका आधारमा भएको हो र त्यसको बाह्य केही भूराजनीतिक पक्ष पनि छ। निर्वाचनको परिणाम पनि त्यसैसँग जोडिन्छ भने भाद्र 24 चाहिँ सुनियोजित रूपमा नकारात्मक उद्देश्यसाथ गरिएको ठुलो विध्वंस हो। यसरी हेर्दाखेरि के कारण हो त तपाईँले भन्नुभयो नि, र परिणाम किन यस्ता आए त भन्दाखेरि हाम्रो समीक्षा के हो भने नेपालमा जो ऐतिहासिक राजनीतिक परिवर्तन भयो नि, 6 दशकभन्दा बढी सङ्घर्ष गर्यो नेपाली जनताले, अहिलेको स्थापित राजनीतिक पार्टीहरू त्यसको नेतृत्व गरे, मूलभूत रूपमा हाम्रै पार्टीले अहिलेको परिवर्तनको मुख्य वाहक शक्तिको रूपमा भूमिका खेल्यो। त्यसपछि हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेर संविधानमा संस्थागत गऱ्यौँ। त्यो संविधानलाई कार्यान्वयनको प्रक्रिया अगाडि बढायौँ। त्यसपछिको मुख्य ऐतिहासिक कार्यभार के थियो भने सामाजिक आर्थिक रूपान्तरण, युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भयो। तर यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त जनताले पाए नै, तर राजनीतिक अधिकार र परिवर्तन के को लागि त भन्दाखेरि यसलाई माध्यम बनाएर नेपाली जनताको जीवनलाई गुणात्मक रूपमा परिवर्तन गर्नुपर्ने आवश्यकता थियो। त्यसपछिको कार्यभार सामाजिक आर्थिक रूपान्तरण भन्नुहोस्, विकास र समृद्धिको प्रक्रियालाई तीव्रतापूर्वक अगाडिबाट फड्कोको बिन्दुमा पुर्याउने र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास लगायतका दैनिक आवश्यकताहरू पुरा गरेर जनतालाई यो प्रत्यक्ष अनुभूति दिलाउने कि राजनीतिक अधिकार मात्रै हामीले पाएन यो परिवर्तनबाट, हाम्रो जीवन पनि फेरियो भन्ने ठाउँमा पुर्याउनु पर्ने थियो, आवश्यकता त्यो थियो। यही मिस्कायो। यसो जम्मै कारण भन्नु हो नि तपाईँले। त्यसको अपेक्षा पनि जनताले हामीबाटै गरेका थिए, किनभने राजनीतिक परिवर्तनका मुख्य वाहक शक्ति यिनीहरू हुन् भनेपछि यो राजनीतिक परिवर्तनलाई संस्थागत गरेर त्यो संविधान कार्यान्वयनको प्रक्रिया लगिसकेपछि त सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धि र सामाजिक न्याय स्थापित गर्ने काम त यिनीले गर्नु पर्यो नि भने यिनैको अपेक्षा थियो र हाम्रो नै ऐतिहासिक जिम्मेवारी थियो। हो, हामीले त्यहाँ मात्रात्मक केही काम त गऱ्यौँ, पछि हामीलाई बोध भयो कि पछिल्लो जो सरकार बन्यो तपाईँले अघि चर्चा गर्नुभएको गडबड भएको छ। त्यस कारण हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दु बनाएर एक सूत्रीय नारा बनाएर फड्कोकारी ढङ्गले काम गरेनौँ भने देशले दुःख पाउँछ र हाम्रो पनि औचित्य त्यतिखेर समाप्त हुन्छ भनेर हामीले पछि सुशासन, समृद्धि र सामाजिक न्यायको आधारमा काम गर्न खोज्यौँ। त्यसले हामी पछिल्लो सरकारमा रहँदाखेरि, तर त्यसले लामो समय काम गर्न पाएन।
तपाईँहरू सरकार रहँदाखेरि
र कुल यो के भयो त भन्दाखेरि चाहिँ यो स्थापित राजनीतिक पार्टीहरू हाम्रो पार्टीले सकारात्मक काम गर्न खोज्दा खोज्दै पनि उसैको काँधमा त ऐतिहासिक जिम्मेवारी थियो नि सामाजिक आर्थिक रूपान्तरणको। नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण गर्न सकेन, समृद्धिले फड्को मार्न सकेन, सामाजिक न्याय स्थापित हुन सकेन र जनताको जीवन फेरेन भनेपछि जनतामा एक प्रकारको निराशा, असन्तुष्टि र आक्रोश पैदा भयो। यही वस्तुगत कारणको जगमा उभिएर जेनजी विद्रोह भयो। किनभने जेनजी विद्रोहले, आन्दोलनले तिनवटा कुरा मुद्दा उठायो। पहिलो मुद्दा भ्रष्टाचार विरुद्ध सुशासनको मुद्दा उठायो। दोस्रो मुद्दा उठायो उसले चाहिँ राजनीतिक पार्टी नेताहरूको पनि शुद्धिकरण हुनु पर्यो, होइन, फेरिनु पर्यो भन्यो। तेस्रो के भन्यो त उसले भने राजनीतिमा स्थिरता हुनु पर्यो, राजनीतिक स्थिरता। यो तिनवटा कुरा भयो भने मात्रै समृद्धि हुन्छ र हाम्रो जीवन फेरिन्छ भन्यो। सुशासन हुनु पर्यो, राजनीतिक पार्टी र नेताहरू सच्चिनु पर्यो, सुध्रिनु पर्यो, बदलिनु पर्यो र चाहिँ राजनीतिक स्थिरता हुनु पर्यो।
यो मुख्य तपाईँले भनेका यिनै कारणले भयो भन्ने लाग्छ कि यसका पछाडि अरू नै केही ट्रिगर पनि थियो लाग्छ तपाईँलाई?
म ठ्याक्कै तपाईँले सही कुरा भन्नुभयो। यो चाहिँ मूलभूत रूपमा वस्तुगत कारण हो, तर यो मात्रै कारण होइन। तर यो मूल कारण किन भने त हामीले भने साम्राज्यवादी शक्ति वा बाह्य शक्तिहरूले त जहिले पनि खेल्न खोज्छ नि त, त्यो खेल्ने आधार दिने कि नदिने भन्ने कुरा त हाम्रो कुरा हो नि त। हामीले वस्तुगत कारण दियौँ कि नेपाली जनतामा असन्तुष्टि भयो, आक्रोश पैदा भयो, निराशा पैदा भयो, त्यसले एउटा प्रकारको चाहिँ निकासको माग गर्यो।
त्यो निकासको मार्ग चाहिँ हामीले नै आफूलाई फेरेर त्यो गर्नुपर्ने ठाउँमा पुग्न नपाउँदैकन बाह्य भूराजनीतिक एउटा प्रभाव यहाँ प्रवेश गर्यो। त्यस कारण दोस्रो फ्याक्टर चाहिँ भूराजनीतिको हो। र भूराजनीति सँगसँगै के गर्यो त भन्दाखेरि सामाजिक सञ्जालको ठुलो स्तरको अल्गोरिथमिक म्यानिपुलेसन भयो। त्यसले के गर्यो भने पहिला मानिलिउँ 60 वर्ष सङ्घर्ष गरे पनि केही होइन, होइन, जम्मै बलिदान गरे पनि केही होइन, होइन, सबै खराब, अपराधी हुन्, भ्रष्ट हुन्, ठग हुन् मात्रै भन्ने हो।
पुरानो जति सबै खराब हुन्।
यत्रो सङ्घर्ष गरेर जे परिवर्तन ल्याएर जनताको जीवनमा पनि केही परिवर्तन भएको छ नि त, होइन? अहिले यत्र यत्र कामहरू भएछन्, 700 त बिजुली चाहिँ 99% घरमा बिजुली पुगेको छ, कसले गरे र, होइन? सबै ठाउँमा बाटोहरू गरी पुगेको छ, सबै पालिकामा पुग्न थालिसकेको छ, होइन? त्यस्तो स्थिति केही कामहरू त भएकै छ नि, होइन? त्यस कारणले तर के भने उत्पादन र रोजगारी, सुशासन, उत्पादन र रोजगारीले अपेक्षित मात्रामा फड्को मार्न सकेन, यो चाहिँ सत्य हो।
सिम्पल भनौँ, तपाईँहरूले व्यवस्था त परिवर्तन गर्नुभयो, जनजीविकाको सवालमा जनताको जीवन स्तरमा परिवर्तन भएन, सोझो भाषामा।
एक्ज्याक्टली, ठिक ठिक, गुणात्मक परिवर्तन गर्न सकिएन।
यस, यो जेनजी विद्रोह भाद्रमा नभएको भए आफ्टर केही समयपछि पनि हुन सक्थ्यो भन्ने लाग्छ कि होइन? त्यो समय नै त्यस, किनभने हरेक 10 वर्ष 15 वर्षमा नेपालको राजनीतिमा एक किसिमको उथलपुथल नै हुन्छ।
मलाई त के दाबी छ भने नि त्यो छ, तर त्यही कुरा बुझेर हामीले के भने विस्फोट हुनसक्छ है भनेर हामीले आँखा एकदम अर्जुन दृष्टि बनाएर भ्रष्टाचार विरोधी अभियान चाल्ने हो, समृद्धिको दिशातिर जाने, पछिल्लो बेला हामीले निष्कर्ष निकाल्थ्यौँ। को कुन पार्टीको पर्छ मतलब थियो विस्फोट हुनसक्छ यदि हामीले अहिले नै सकारात्मक गुणात्मक हस्तक्षेप गरेनौँ भने।
भने तपाईँहरूलाई यो विश्लेषण थियो कि कुनै पनि बेला नेपाली जनता विस्फोट हुन सक्छ,
त्यस कारणले हामीले यसरी काम थाले हो नि। मैले भने कुनै पार्टी नहेर्ने, कुनै वर्ग नहेर्ने, होइन होइन, आफ्नो पराई भन्ने नै नहेर्ने, जो अपराधी छ, ठग छ, दोषी छ, भ्रष्टाचार छ त्यसलाई कारवाही गर्ने र चाहिँ सुशासन स्थापित गर्ने र चाहिँ रूपान्तरणको प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाउने भन्ने थियो हाम्रो मिसन।
हो, आफ्नो पराई कोही नहेर्ने,
मलाई के लाग्छ अहिले भने नि हाम्रै सरकार, मै उप प्रधानमन्त्री गृहमन्त्री भएको निरन्तरता भएको सरकार भएको भए जेनजी विद्रोह हुँदैन। किनभने एजेन्डै त्यही थियो नि त।
तपाईँको ठोकुवा
हामीले जे गरेका छौँ नेपालको राजनीतिक इतिहासमा 7 साल पछाडि कुनै सरकारले नगरेको होइन ऐतिहासिक हस्तक्षेप हामीले गऱ्यौँ सुशासनको सन्दर्भमा। यही एजेन्डा त हामीलाई गराउन नदिएपछि, हाम्रो सरकार ढालिदिएपछि जेनजीले त्यही उठायो। त्यस कारण हाम्रो निरन्तरता भइदिए भए त जेनजीको एजेन्डा त हामीले कारवाही गरिराखेका हुन्थ्यौँ, जेनजीले समर्थन गरिराखेका हुन्थ्यो नवयुवाहरूले, होइन यो। तर फेरि भूराजनीतिक शक्तिहरूले त खोजिराखेका थिए एजेन्डा त, होइन। अब यहाँ राम्रो होस् भन्ने होइन नि, अनि राम्रो हुन लाग्यो बेला हामीलाई फालिदियो, फालिसकेपछि के भयो त भन्दाखेरि चाहिँ त्यही एजेन्डा लिएर जेनजी उठ्ने काम भयो वस्तुगत कारणले, र त्यसलाई उठाउने पनि काम भयो। म तपाईँलाई सिधा भन्छु, भूराजनीतिको प्रवेश कसरी भयो त यहाँ भन्नु होला भने दुईटा कारणले यहाँ नेपालको सन्दर्भमा सर्वाधिक चासो। एउटा नेपाल चाहिँ अहिलेको विश्वमा पनि त्यस्तो देश हो जहाँ शान्तिपूर्ण बाटोबाट नै लोकतान्त्रिक परिवर्तनको नेतृत्व पनि मूलभूत रूपमा वामपन्थीले नै गरे र त्यस पछाडि संविधान जारी गरेर प्रतिस्पर्धात्मक बाटोबाट पनि राज्यको नेतृत्व गर्ने ठाउँमा पनि यिनै पुगे। एकपटक त दुई तिहाई भयो। अहिले रासोपाले ल्याएको जो समर्थन छ, जनमत छ, त्योभन्दा त हामीले बढी ल्यायो नि।
जनमत
प्रतिनिधि सभाको सिट सङ्ख्या थोरै कम हो, तर चाहिँ अहिले त के भन्नुहुन्छ भने अब हाम्रो त्यतिखेर त 60% स्थानीय सरकार, कुरो 6वटै प्रदेशको सरकार, 7औं प्रदेशमा पनि सबभन्दा ठुलो पार्टी, राष्ट्रिय सभामा बहुमत सहितको थियो नि त।
174 थियो प्रदेश, हो
अहिलेभन्दा त ठुलो बहुमत, ठुलो जनमत त हामीले पायो नि, 74मा थियो नि।
74मै थियो नि त, हो।
त्यहाँदेखि त्यस्तो स्थितिको वामपन्थी भनेपछि नेपालमा आफ्नो रणनीतिक स्वार्थ पुरा गर्न यो कम्युनिस्ट र वामपन्थी भन्नेहरूलाई सिद्ध्याउनु पर्छ, त्यसको निम्ति के गर्ने भनेर बाह्य शक्ति केन्द्रहरूको एउटा रणनीतिक योजना थियो एउटा। दोस्रो कुरा चाहिँ अर्को कुरा के थियो त भन्दाखेरि चाहिँ यहाँ उनीहरूले आफ्नो अलि नजिक ठानेका, आफ्नो रणनीतिक स्वार्थको निम्ति पनि काम गर्ने भन्ने ठानेका शक्तिहरूले नगर्ने देखियो। जस्तो शेरबहादुर देउवाको नेतृत्वको सरकारले सोध्दै नसोधेको कुरा गरिदियो उनीहरूको लागि। उहिले क्याबिनेटले के निर्णय गर्यो शेरबहादुरले, अरू जेसुकै आलोचना गर्नु, शेरबहादुर देउवाकै सरकारले हो कि अब एसपिपी नबढाउने अगाडि भनेर क्याबिनेटबाट निर्णय गरायो, उनीहरूलाई त्यो अपेक्षा थिएन। अर्को के गर्दै त भने नेपाली काङ्ग्रेस र एमालेकै गठबन्धन सरकार भएको बेलामा र आरजु देउवा नै परराष्ट्र मन्त्री भएको बेलामा बेजिङमा बिआरआई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर गरिदियो भने चाहिँ अति भयो।
जीएसआईमा
यो पहिला विश्वास गरेका पात्र र पार्टीहरूबाट हाम्रो सेवा हुँदैन भनेपछि यहाँ अर्को होइन पार्टी, त्यस प्रकारको पार्टी निर्माण गर्ने उनीहरूले आवश्यकता दिएर त्यसको पनि भूमिका छ। दोस्रो
भने आज रासपाको उदयको पछाडि त्यो तपाईँको जुन इन्ट्रेस्ट ग्रुप या डिप स्टेट या बिहाइन्ड भन्नु जे छ,
त्यो छ। त्यसमा भूराजनीतिको प्रभावलाई हामीले अनदेखा गर्नु हुँदैन। त्यसको अर्थ सबै चाहिँ बाह्य शक्तिले गरे हो भनेर चाहिँ आफू बस्ने कुरा पनि हामीले गर्न मिल्दैन। त्यसको वस्तुगत आधार चाहिँ यहाँको आन्तरिक कारणले नै पैदा गरिदिएको हो। किनभने अरूले त खेल्न खोज्छ खोज्छ नि, त्यसमा त सधैँ यस्तो भइरहने भयो नि। हामीले ठिक गरे भए त अरूले खेल्न खोज्दा पनि ठाउँ पाउँदैन नि, निमित्त कारण पाउँदैन नि।
हो, सही हो,
त्यस कारण आन्तरिक वस्तुगत कारणलाई मुख्य बनाएर भूराजनीतिक चाहिँ खेललाई पनि हामीले बुझ्नुपर्छ। यो जो अल्गोरिथम भन्छौँ नि हामी अहिले, डाटा डिजिटल ऊ भन्छौँ नि, क्याम्पेन भन्छौँ नि, यो सामान्य यद्यपि विश्वव्यापी छ, यो नेपालमा भएको सामान्य छैन। केही दुई चारजना एक्सपर्ट अति राम्रो र धेरै खर्च गरेर मात्रै भएको भन्ने पनि होइन। यो चाहिँ भूराजनीति सँगसँगै यो नेपालको डिजिटल अल्गोरिथमिक म्यानिपुलेसन चाहिँ ठुलो स्केलमा भएको छ। त्यस कारणले एउटा आन्तरिक वस्तुगत कारण मूल आधार हो, तर भूराजनीतिले यसमा भूमिका खेल्यो। भूराजनीतिको सँगसँगै अल्गोरिथमिक म्यानिपुलेसनको नि काम गरेर जेनजी विद्रोह पछाडि चुनावसम्म आइपुग्दा यो स्थिति आयो। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले एकदम गम्भीर रूपमा सुरुमै उठाउनु भएको छ कुरा, हाम्रो सोच चाहिँ के हो त फेरि भने, यो त हामीले विश्लेषण गऱ्यौँ, तपाईँले के विश्लेषण गर्नुभएको छ भने यो विश्लेषण गऱ्यौँ, तर केही फाल्तु जस्तो लाग्ने वा केही शङ्का लाग्ने कुराहरू मान्छेले गर्छन्, म चाहिँ त्यसमा विश्वास गर्दिनँ।
हो
यो चुनाव सुनाव केही होइन, बक्सा सक्सा के के गरे यस्तो त कहाँ हुन्छ भन्ने मलाई तथ्य आएछ भने त स्वीकार गरौँला, मलाई अहिले त्यस्तो लाग्दैन, त्यसो भन्ने ठाउँ छैन अहिले, होइन।
हो,
कसरी भोट दियो छुट्टै कुरा, तर भोट चाहिँ जनताले दिया हो भन्ने छ है। त्यस कारणले गर्दाखेरि यसो भएपछि हाम्रा केही दृष्टिकोण विश्लेषण त छन् रासोपा पार्टीप्रति, यो सरकारप्रति, तैपनि हामी जस्तो देशभक्त, स्वच्छ, देशलाई मात्रै केन्द्रबिन्दुमा राखेर हेर्ने काम गर्नेहरूले सोच्ने तरिका के हो भने, यसले नेपाली जनताको जो परिवर्तनको आकांक्षाको परिणाम यो सरकार बन्यो नि, यसले त्यही आकांक्षा अनुसार सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा काम गर्दा देश फेर्ने हुन्थ्यो भने हेर्नेमा हामीले होइन है।
ठिक छ। यो बारेमा आउला म। जस्तो तपाईँले यहाँ एउटा मञ्चको विश्लेषण के गर्नुभयो भने यो चुनावको परिणाममा जनताले मत दियो, ठिक, तपाईँहरूले हो जनताको अधिकारका लागि लड्नुभयो, 10 वर्ष जनयुद्ध गर्नुभयो, कति प्राप्त भयो कति हुन सकेन भनेअनुसार भएन होला। त्यही कङ्ग्रेस हो जसले यो देशमा बहुदलका लागि एमालेहरू लागे, देशमा डेमोक्रेसीका लागि लड्नुभयो, ठिक छ। यसको सङ्गठन यी दलका यति जरा जरा तल तलसम्म थिए कि मान्छेहरूलाई लाग्थ्यो कि यी दलहरूलाई पराजित गर्न असम्भव छ, सम्भवै छैन नि, कहाँ छ यिनको त सङ्गठन छ नि, चान्चुने कुराले कहाँ हुन्छ, यो त सुनामी ल्याउँछु भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। एक हदको सुनामी नै आयो, यसलाई मानौँ हामी सुनामी नै हो।
सही हो, सही कुरा
तर के लाग्छ तपाईँलाई त्यो चुनावको परिणाम या नेपाली जनताको मनमा कसरी बस्यो कि अब यी पुराना होइन, हामी नयाँ, अब हामी पुरानालाई चाहन्नौँ, दिँदैनौँ? यसको मतलब यो एरा, यो इन्ड भयो, यो एराको पुराना दलहरूको समय सकियो, तपाईँहरूको फेज आउट भयो, यो भाष्य बनाइयो, हेर्नुहोस् बनाएको छ अहिले।
होइन, होइन,
अब यी रिभाइभ हुँदैनन्, यी फर्किँदैनन्, यो इन्ड भयो, यी भनेका रिटायर भयो। जस्तो अहिले मेसी भनौँ न, तपाईँको फुटबल हेर्नु भयो होला अलिअलि त, नेमारले रिटायरमेन्ट हुनुभयो, अब तपाईँको रोनाल्डो हुनुभयो, अब मेसी पनि हुनुहोला। एउटा समयको इन्ड भयो भन्छन्, एउटा एरा इन्ड भयो भन्छन्, तपाईँ मान्नुहुन्छ त्यो जनताले दिएको अभिमत त्यो हो?
त्यस्तो त्यो होइन। अहिलेको जनताको फैसला हामीलाई दिएको दण्ड पनि हो, खबरदारी र चेतावनी पनि हो। दण्ड यसमा नै हो कि तिमीहरूले नै हो यत्रो परिवर्तन गरे, तर तिमीहरूले यो राजनीतिक परिवर्तन गरिसकेपछि आफ्नो दृष्टिकोण, विचार, मूल्य र संस्कृतिप्रति इमान्दार भएर उत्पीडित वर्ग र आम जनताको हितमा रूपान्तरण गरी काम गर्नुपर्ने होइन। तिमी पनि केही बिग्रियौ नि त, त्यस कारणले त नेपाली जनताले पाउनुपर्ने उपलब्धि पाएन। इतिहासमा त गर्यौ, यत्रो ठुलो परिवर्तन गर्यौ, त्यसको निम्ति हामी सम्मान गर्छौँ, तर त्यस पछाडि सामाजिक आर्थिक रूपान्तरणमा फड्कोकारी काम गर्नुपर्नेमा पदलोलुप भयो, भ्रष्टाचार देखियो, नातावाद कृपावाद देखियो, कुशासन देखियो, यो त हो नि त। त्यस कारणले तिमीहरूले दण्ड पाउनुपर्छ होइन, र तिमीहरूलाई खबरदारी पनि हो, अबै पनि सचेनौ भने हुँदैन तिमीहरूको ताल भन्यो हामीलाई। र यो परिवर्तन कसरी दियो त भने हेरौँ न त, हेरौँ, यो विश्वास गरेर होइन अहिले कुरो छैन, बरु हेरौँ न त एकचोटि होइन भनेर यो अल्गोरिथमिक म्यानिपुलेसनको प्रचार पनि अलिकति भयो।
त्यसको प्रभावले नि काम गर्यो। त्यस कारणले स्थापित पार्टीहरूलाई दण्ड र खबरदारीका रूपमा जनताले परिवर्तनको आकांक्षाको अभिव्यक्तिको रूपमा यो रासोपा र नयाँ पार्टीलाई भोट दियो। यथार्थ हो। त्यस कारणले एरा सिद्धिएको होइन। अब हामी त जनताको पक्षमा राजनीति गर्ने, देशको पक्षमा राजनीति गर्ने भनेर हामी के ठान्छौँ भने एरा सिद्धिए नि केही हुँदैन, कुरो बुझ्नुभयो त? किनभने हामीले गर्न पाए चाहिँ ठिक भन्ने त हुँदैन नि। राम्रो काम भयो त हामीलाई के चाहियो र? हामीले नै गर्न पर्छ भन्ने हो र?
लाग्छ कहिले यो भर्खरका युवाहरू 30-35 वर्षका मान्छेहरू देशको प्रधानमन्त्री भए, तपाईँहरूको यत्रो लगानी छ जीवनभरि, अब भनौँ न एउटा सादगी जीवन तपाईँको छँदैछ, अब भर्खरको आइहाले त राजनीति त सिद्धियो कि क्या हो? यो डर एक किसिमको हुन्छ नि, नयाँ इन्ट्री भएपछि।
त्यस्तो छैन। मलाई भन्नुहुन्छ भने पर्सनल्ली हाम्रो दृष्टिकोण, विचार, विश्लेषण, निष्कर्ष रासोपा र यो सरकारका सन्दर्भमा केही छन्, हाम्रा केही रिजर्भेसन छन्, तर पनि नेपाली जनताले परिवर्तनको आकांक्षाबाट अभिप्रेरित भएर मतादेश दिए र यो सरकार बन्यो। त्यस कारण जनताले फेरि धोका नपाए हुन्थ्यो, यिनले हाम्रो विश्लेषण चाहिँ गलत साबित भइदिएर यिनले राम्रो काम गर्दै त हुन्थ्यो नि, समर्थन गर्न पाइन्थ्यो, देश फेरिन्थ्यो भन्ने लाग्छ हामीलाई। तर हामीलाई लाग्दैमा, हाम्रो चाहना हुँदैमा त नहुने भयो। यसको दिशा चाहिँ गलत गइराख्यो।
भाइहरू अहिले हेर्नु त भर्खरका भाइहरू प्रधानमन्त्री गृहमन्त्री सुन्दा ठिकै लाग्छ, हेर्दा यसो हेर्दा ओहो
त्यो त राम्रै छ नि, होइन होइन होइन, जनताको जनादेश भएपछि त हामीलाई स्वीकार गर्नु पर्यो, राम्रो गर्दै हुन्थ्यो भनेर कामना गर्नु पर्यो, होइन, सहयोग गर्न तयार पनि हुनु पर्यो। तर हुनेवाला देखेन, त्यसैमा दोष छ। हामीले जे दृष्टिकोण राखेका थियौँ, जे विचार विश्लेषण गरेका थियौँ, त्यही दिशातिर गइराखेको छ र देश बर्बाद हुन थाल्छ फेरि।
एउटा नेरेटिभ बनाइएको छ नारायणकाजी श्रेष्ठ सर, अब उमेर ढल्क्यो, यीबाट देश बन्दैन बन्दैन बन्दैन, युवाले हो नि देश हाँक्ने, युवा शक्तिमा त्यो एनर्जी पनि हुन्छ, क्षमता पनि हुन्छ भन्छन् मान्छेहरू, मान्नुहुन्छ?
मैले त्यो अहिले नेपाली जनताले फैसला गरेको उमेरलाई हेरेर हो भन्ने मान्दिनँ। अहिले फैसला गरेको के भने यिनले राजनीतिक परिवर्तन लड्या हुन्, त्यो मान्यौँ। नेपाली जनताको फैसला हेर्नु नि तपाईँ, नेपाली जनतालाई गाली गर्ने कुरा ठिक छैन। नेपाली जनताले विवेक पुरा गरेर गरेको फैसलालाई कसैले धोका दियौँ हामीहरूले भनेर नेपाली जनताको फैसलालाई हामीले गलत भन्न मिल्दैन, हेप्न मिल्दैन। हेर्नुहोस्, 7 सालको परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरे हो राजनीतिक पार्टीको रूपमा भन्ठान्यो र 15 सालमा 2/3 बहुमत दियो। त्यसपछि फेरि 17 सालपछि सङ्घर्ष भयो, त्यसपछि 47को 46 47को परिवर्तन 48मा काङ्ग्रेसलाई बहुमत दियो। त्यस पछाडि काङ्ग्रेसले छाँटकाँट देखाएन भन्ने लाग्यो र नेकपा एमाले हेरौँ त सबभन्दा ठुलो पार्टी बनाइदियो, अल्पमतको सरकार भने पनि बनायो। त्यसपछि फेरि सङ्घर्ष भयो। त्यसरी 62 63 पछाडि परिवर्तनको मुख्य वाहक शक्ति नेकपा माओवादीलाई हेर्नुपर्छ भन्यो र नेकपा माओवादीलाई सबभन्दा ठुलो पार्टी बनायो, अवसर दियो। त्यस पछाडि चाहिँ फेरि संविधान जारी गरिसकेपछि अब वामपन्थीहरूले नै यो परिवर्तन ल्याउन मुख्य भूमिका खेले, संविधान जारी गर्न नि मुख्य भूमिका खेले। त्यसैले अब सामाजिक आर्थिक रूपान्तरणको चरणमा प्रवेश गर्यो संविधान जारी गरेपछि। त्यस कारण वामपन्थीलाई दिउँ भनेर 2/3 बहुमत करिब दियो। नेपाली जनताको फैसलामा त निरन्तरतामा छ नि। त्यस पछाडि अहिले के गर्यो त भन्दा भएन नि त, खोइ त होइन, यत्रो चाहिँ दिनदिनै होइन तपाईँको चाहिँ विद्यार्थीहरू बाहिर गएको गए, रोज युवाहरू रोजगारीको निम्ति गएको गए, कोही पढ्न भनेर गएका छन् बाहिरै बस्छन् धेरैजसो, कोही चाहिँ रोजगारी नै भनेर गएका छन् र कतिपय बाहिर आउँछन् तर उमेर सबै सिद्ध्याएर आउँछन्, शक्ति सिद्ध्याएर आउँछन्।
हो
त्यस्तो हालत भइसकेपछि भएन भनेर यो फैसला गरेको भनेर लिनु पऱ्यो नि त हामीले। भू राजनीतिको पक्ष त्यसमा छ मैले भने होइन, तर यो वस्तुगत कारण त यो हो नि त।
छ, त्यो सहायक भयो।
त्यसैले गर्दाखेरि हामीले भनेको के भने यो जनताले फेरि धोका नपाए हुन्थ्यो भने हो, तर हुने के छ लाग्यो भने जनताले फेरि धोका पाउने भयो भनेर पीडित हुने भयो। हामी त यसरी सोच्ने होइन नि, यिनलाई जसरी हुन्छ असफल पार्नु पाए, यिनलाई असफल भइदिएदेखि फेरि हाम्रो पालो आउँथ्यो भनेर सोच्ने त होइन नि, देश कसरी राम्रो हुन्छ भनेर सोच्ने हो।
के लाग्छ तपाईँलाई आगामी चुनावहरू सन्निकट भविष्यमा 6 महिना वर्ष दिनमा त होला, स्थानीय प्रदेशको चुनावको त तिथिमिति तय होला, त्यो चुनावमा जनमत एज it is यही रहन्छ नयाँतिर कि रिभाइभ हुन्छ लाग्छ तपाईँलाई, फेरि रिभर्स हुन्छ लाग्छ तपाईँलाई?
दुईटा कारणमा भर पर्छ। एउटा स्वयं यो सरकारले के कस्तो काम गर्छ, जहिले अहिले सकारात्मक दिशातिर यसले काम गरेका छैन। मूलभूत रूपमा केही त राम्रा काम छन् म भन्छु अहिले, त्यसको त हामीले एप्रिसिएट गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। अर्को कुरा चाहिँ स्थापित राजनीतिक पार्टीहरू मुख्यतः नेपालका कम्युनिस्ट र वामपन्थी शक्तिहरूले, यो परिवर्तनका मुख्य वाहक शक्तिहरूले आफ्नो रोग पहिचान गरेर आफूलाई बदल्न तयार हुन्छ कि हुँदैनन्, सकारात्मक गुणात्मक हस्तक्षेप आफ्नै रूपान्तरण पुनर्गठनलाई गर्छै गर्दैनन् भन्नेमा भर पर्छ। यो सकारात्मक रूपान्तरण र चाहिँ पुनर्गठनको हस्तक्षेप आफैमाथि नगर्ने हो भने चाहिँ देश बर्बाद हुन्छ, हामी पनि बर्बाद हुन्छौँ साङ्गठनिक शक्तिको हिसाबले पनि। होइन, वामपन्थीहरूले, स्थापित राजनीतिक पार्टीहरूले आफूलाई बदल है भनेर जनताले जो खबरदारी गरेको छ त्यो बदल्ने हो भने फेरि वामपन्थीहरूले नेतृत्व गर्छ यो देश।
तर मान्छेहरूले भन्छन् होइन अब नेपालमा वामपन्थीहरूको चाहिँ डिक्लाइन भयो, अहिलेको प्रतिस्पर्धा भनेको कङ्ग्रेस र रासपा हो पो भन्छन् त मान्छेहरू।
त्यस्तो होइन।
अब
यस्तो एकचोटि हेर्नुहोस् त तपाईँ, यो साधारण मानसिकता यस्तो बन्छ, यसलाई नयाँ कुरो मान्दिनँ म। जब 1990को दशकमा सोभियत सङ्घको विघटन पनि भयो, समाजवादको पतन पनि भयो, पूर्वी युरोपका देशहरूमा पनि पतन भयो, संसारभरि मान्छेहरूलाई के लाग्यो भने अब मार्क्सवाद कम्युनिजम सिद्धियो भनेर फुकुयामाले एउटा किताब लेख्यो, बुर्जुवा विद्वानले, the end of history भनेर, अब इतिहासको अन्त्य भयो भने सबैले त्यही प्रचार गरे, अब सिद्धियो सिद्धियो भनेर। कम्युनिस्ट भन्नेहरूले पनि धेरैले झन्डा फाले, नाम फाले, सब गरे, अब सिद्धिन्छ भनेर, सिद्धिएन। त्यस पछाडि अहिले विश्वमा समाजवादकै नाममा आफ्नो विस्तारको समाजवाद निर्माणको प्रक्रिया अगाडि बढेको चीन चाहिँ सबै कोणबाट अग्रगामी दिशातिर गइरहेको, सबै कोणबाट। अमेरिका चाहिँ आफूलाई रक्षा कसरी गर्ने होला भन्ने ठाउँमा छ, चीन चाहिँ बहुआयामिक हिसाबले अगाडि बढ्दैछ, अगाडि बढ्दैछ। अब विभिन्न देशमा वामपन्थी आन्दोलन पनि अगाडि बढिरहेकै छ, नबढिया होइन। अब ब्राजिलमा जस्तो ठाउँमा लुलाको सरकार छ, उसलाई भ्रष्टाचारमा केस राखेर अनेक गर्न खोज्यो, फेरि चाहिँ जेलबाट बाहिर निस्केर फेरि चुनाव जितेकै छ होइन। अब विभिन्न ठाउँहरूमा पनि त्यसरी भइराखेकै छ। त्यस कारणले गर्दा यही पनि हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् त, यो नेकपा माओवादी 62-63मा शान्ति प्रक्रियामा आइसकेपछि कस्तो थियो। ओहो, अब त सब बौद्धिक वेश्याहरू चाहिँ अहिले जसरी लाग्यो त्यस्तै, ओ यो संसारमा माओवादी बाहेक केही पनि छैन भनेर प्रचार गर्थे तिनले, कुरो होइन। त्यस्तै हुन्छ यस्तो बेलामा क्या, कुरो होइन। तर अन्तत त्यो यो जुन पानीको फोका जस्तो त्यो ठिक काम गरेन भने त पानीको फोकामा परिणत हुन्छ। त्यसै कारणले मैले लगातार भनिराखेको छ र हाम्रो पार्टीले भनिराखेको छ, यथास्थितिमा हाम्रो पार्टीहरूलाई राख्न खोज्यौँ, जनताले दिएको दण्ड बुझेनौँ र बदल भनेको चेतावनी बुझेनौँ भने चाहिँ त हामीलाई कसैले बचाउन सक्दैन, अरूले होइन, हामी आफैले सिद्ध्याउँछौँ। तर हामीले यथास्थितिलाई अन्त्य गऱ्यौँ र आफ्नो रूपान्तर पुनर्गठनको निम्ति गुणात्मक हस्तक्षेपकारी कदम चाल्यौँ भने चाहिँ वामपन्थीहरूलाई नेतृत्व गर्छ यो देशमा, त्यति चाहिँ विश्वासपूर्वक भन्न सकिन्छ।
तपाईँको संयोजकले हालसालै दुई तीनवटा स्टेटमेन्टहरू दिनुभयो, त्यसबारेमा आउँछु। तपाईँले जुन वामपन्थीको कुरा गर्नुभयो पोइन्टमै आउनु भएको छ तपाईँ। मेरो अन्तिम एकपटकको चाहिँ क्रमभङ्गता चाहिँ हेर्नुपर्छ भनेर उहाँले मदन भण्डारीको जन्म जयन्तीको दिन एउटा प्रस्ताव पनि गर्नुभयो। वामपन्थीहरूको एकता ध्रुवीकरण जे हो गर्नुपर्ने हामी सहकार्य आजै गरौँ, अहिले गरौँ, भरे गरौँ, गरिहालौँ, ढिलो नगरौँ। त्यो लगत्तै ओलीजीले भनिसक्नुभयो, केपी ओलीजीले एउटा प्रतिक्रिया दिनुभयो, तत्काल अहिले एकता सम्भव छैन, क्लोज गरिदिनु भयो त्यो च्याप्टरलाई। तथापि अब यसका चरणबद्ध संवाद होला। अर्को एउटा उहाँले पोइन्ट के भन्नुभयो भने या त मलाई सच्याउ या त मलाई हटाऊ। तपाईँले भन्नुभयो गुणात्मक रूपान्तरण र नेतृत्वले त्यो कुरा बुझ्नुपर्छ भन्ने सायद तपाईँको सङ्केत त्यही हो। यो स्टेटमेन्टमा के हो त? प्रचण्डजी भनिरहनु भएको छ यथास्थितिमा या त मलाई हटाऊ या मलाई सच्याउ, के गर्ने अब?
होइन, त्यसको सन्दर्भ बुझ्नुपर्छ। जस्तो मदन भण्डारीको हिरक जयन्ती समारोहको सन्दर्भमा बोल्दाखेरिलाई पनि गलत व्याख्या भयो। उहाँले प्रष्ट के भन्नुभएको छ कमरेड प्रचण्डले भने, अहिले नै पार्टी एकता सम्भव छैन, पार्टी एकताको एजेन्डामा हामी प्रवेश गरे पनि छैनौँ, तर अहिले नै हामीले सहकार्य कार्यगत एकता त गर्नुपर्छ। त्यसमाथि वामपन्थीहरूसँग मात्रै भन्नु भएन उहाँले राष्ट्रिय स्वाधीनताको सन्दर्भमा सबै देशभक्तहरू पनि मिलाउँ, हामीले ल्याएको लोकतान्त्रिक उपलब्धिको रक्षाको निम्ति सबै लोकतान्त्रिक शक्तिहरूसँग मिलाउँ, यो सबै आन्दोलनको नेतृत्व गर्न वामपन्थीले गर्नुपर्छ। वामपन्थीहरू पनि कार्यगत एकता त गरौँ, त्यसको लागि चाहिँ ढिलो नगरौँ भने हो। तर पार्टी एकता चाहिँ अहिले हुँदैन, पार्टी एकता त अहिले सम्भव छैन उहाँले नै भन्नुभएको हो। अब यसलाई चाहिँ त्यस रूपमा नलिएर गलत व्याख्या भएपछि आजै पार्टी एकता गरौँ भने बुझियो, त्यो कुरा होइन। अब कमरेड केपी ओलीले पनि कार्यगत एकता र सहकार्यलाई यदि पन्छाएर बोल्नुभयो भने त गलत भयो, तर उहाँले पनि त्यो त भन्नुभएको छैन भन्ने मलाई लाग्छ। प्रस्तुतिमा केही समस्याहरू होलान् होइन, तर चाहिँ अहिले तात्कालिक कार्यगत एकता सहकार्यको प्रक्रियाबाट अगाडि बढ्ने। तर मैले चारवटा कुरा भनेको छु समाधानको लागि। एउटा, सबैले आफ्नो पार्टीको रूपान्तर पुनर्गठन नगरिकन हातसुत पारेर केही गरेर फेरि चाहिँ टारौँ भनेर टर्दैन अहिले। अब मिल्दैन त्यो रूपान्तर पुनर्गठनै गर्नुपर्छ आफ्नो पार्टीको।
त्यो भने नेता नेताको बिचमा या टाउका टाउको बिचमा।
दोस्रो, त्यो रूपान्तर र पुनर्गठनको आफ्नो पार्टीको प्रक्रिया अगाडि बढिरहेको बेलामा पनि देशको तात्कालिक मुद्दाहरूमा मिलेर सङ्घर्ष गर्नु पर्यो नि, राष्ट्रियताको मामलामा होइन, त्यसपछि लोकतन्त्रको रक्षाको मामलामा होइन।
यो रूपान्तरण र पुनर्गठन भने नेतृत्व पनि परिवर्तन हो।
नेतृत्व परिवर्तन हुन पनि सक्छ होइन, हुनु पनि पर्छ होइन। त्यो कुरा त म अहिले ठ्याक्कै भन्छु तपाईँले अहिले भनेको कुरा। दोस्रो, त्यो सङ्घर्षको निम्ति पनि सहकार्य गरेर अगाडि बढ्दै जाउँ। तेस्रो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरण पनि गरौँ, त्यो पनि भने हो। तर एकीकरण कसरी गरौँ त भन्दाखेरि यथास्थितिको अन्त गरेर रूपान्तरित र पुनर्गठित पार्टीहरूको एकता गरौँ र त्यो एकताले सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनलाई अझ उन्नत स्तरको रूपान्तर पुनर्गठनमा लैजाओस्। चौथो कुरा चाहिँ नयाँ वैचारिकको साथ अगाडि बढौँ। नयाँ वैचारिक भनेको मार्क्सवाद छोड्ने, वामपन्थ छोड्ने, समाजवाद छोड्ने होइन, तर त्यसको विचारधारा र सिद्धान्तलाई अझ विकसित गर्ने र नेपालको विशेषतामा सृजनात्मक ढङ्गले अगाडि बढ्ने। यति गर्यो भने वामपन्थीहरूले नै यो देशको नेतृत्व गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यभार पुरा गर्ने र समाजवादको बाटोमा अगाडि बढ्ने काम हुन्छ भन्ने मेरा भनाइ हो। जहाँसम्म तपाईँले भन्नुभयो नि
नेतृत्वको सवाल,
नेतृत्वको सवालमा अब उहाँले दुईटा कुरा भन्नुभयो। तपाईँले एउटा क्रमभङ्ग कुरा के भन्नुभयो? क्रमभङ्ग भने यो क्रमभङ्ग उहाँले भन्दाखेरि मै थिएँ, त्यो चाहिँ उता जनकपुरमा भन्नुभयो, के अरे जनकपुरमा होइन, उहाँले चाहिँ यो विराटनगरमा भन्नुभएको, म सँगै छु।
विराटनगरमा
उहाँले के भन्नुभयो भने तपाईँहरूलाई सधैँ लाग्छ नेताहरूले चाहिँ भन्छन् गर्दैनन् भन्ने लाग्छ, यसपालि चाहिँ हामीले नयाँ नेतृत्व ल्याइ छाड्छौँ, म नेतृत्व छोड्ने गरी पार्टीलाई रूपान्तर र पुनर्गठनको दिशातिर लैजान अगुवाई गर्ने गरी नयाँ नेतृत्व अन्तर्गत पार्टी बनाउने गरी गर्छु र त्यही क्रमभङ्ग गर्छु म भन्नुभयो उहाँले। त्यसलाई क्रमभङ्ग भन्नुभयो। त्यसपछि उहाँले बुटोलमा के भन्नुभयो त भन्दाखेरि, ए तपाईँले भनेको कुरा फेरि भन्नु, कि त सच्याउ कि त हटाउ भन्नु।
कि त हटाऊ।
त्यसमा उहाँले हटाउ शब्द चाहिँ के भन्यो भने अहिले सबै सच्चिनु पर्यो, हटाउ भने त एउटा सन्दर्भमा छ्यास भन्ने मात्रै। उहाँले के भन्नुभएको छ नि, म हट्छु भन्नुभएको छ, हटाउनु पर्दैन, म आफै हट्छु, त्यसमा क्रमभङ्ग गर्छु होइन उहाँले भन्नुभएको। त्यस कारणले अहिले चिच्याउनु परेन के, चिच्याउने भएदेखि त अहिले हटाउनु पर्छ भनेको त हटाउनु नि त भने त्यो सन्दर्भमा भने हो कि महाधिवेशन गर्दा म हट्ने हो, म पनि हट्ने हो, माधवजी पनि हट्ने हो होइन। त्यसपछि नयाँ नेतृत्व अन्तर्गत लैजाने, यसमा ढुक्क हुनुहोस् भन्नुभएको छ उहाँले। त्यसो भन्दा भन्दै पनि अहिले कचकच गर्ने हो भने चाहिँ हटाएर ल्याउनु नि त भने हो।
यो जस्तो उदाहरण दिउँ न नारायणकाजी श्रेष्ठ सर, कङ्ग्रेसमा विद्रोह भयो, तपाईँले हेर्नुभयो, त्यहाँ रूपान्तरण भयो, एउटा एरालाई इन्ड गर्ने काम पनि भयो जस्तो लाग्छ। जस्तो अब शेरबहादुर देउवाजी माथिको तपाईँले देखिरहनु भएको छ राजनीतिक एक किसिमको विस्थापन भन्नुहोस् या जे भन्नुहोस्, एमाले भित्र पनि कोसिस भयो तर सम्भव भएन, त्यहाँ प्रयत्न भयो, तर माओवादीमा भएन या अहिलेको नेपाली कम्युनिस्टमा भएन, बरु त्यहाँ विभिन्न घटकहरूसँग एकता भयो र नयाँ परिस्थितिबाट अगाडि बढ्यो, चुनावमा गयो। के यो ल्याकत, यो क्षमता तपाईँसँग नभएको हो त? हस्तक्षेप गर्न नसक्ने हो त? प्रश्न त उठायो नि त। एउटा क्षमतावान मान्छे सबैले विश्वास गर्ने, तुलनात्मक रूपमा हेर्दाखेरि ठिक छ भन्ने त होला, मान्छेका अवगुणहरू हुन सक्छन्। यो किसिमको प्रयास एमाले भित्र या यो यत्रो जेनजी विद्रोहपछि त मुख्य शीर्षस्थ तीन नेताको त एक्जिट नै खोज्या हो नि त जनताले। यो कुरा नेतृत्वले बुझेन कि तपाईँहरूले बुझाउन सक्नु भएन?
यस्तो भयो, नेतृत्वले यो कुराको सन्दर्भमा चाहिँ अब महाधिवेशनमा गएर हामी छोड्छौँ, अहिले बिचान त्यत्तिकै छोडेर के गर्ने भनेर भन्नुभएको छ। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्यो, हामीले चाहिँ नियमित महाधिवेशन जो मङ्सिर 11 देखि 15 सम्म एकता राष्ट्रिय महाधिवेशन गर्दैछौँ, त्यहाँ गएर यो निर्णय गर्ने भनेर नेतृत्वले भन्नुभएको छ।
हो,
त्यस कारणले नेतृत्वले त्यो सार्वजनिक पनि भन्नुभएको छ, नेतृत्वले पार्टीमा पनि भन्नुभएको छ। हामी चाहिँ तिमीहरूले यो गर्दैनौ भनेर भन्नु चाहिँ तुक भएन, नेतृत्वले सार्वजनिक रूपमा पनि भन्नुभएको छ होइन, हामी महाधिवेशनमा गएर छोड्छौँ भनेर पार्टीभित्र पनि भन्नुभएको छ। भनेपछि महाधिवेशन नजिक पनि आइराखेको छ, हाम्रो कुरा त्यो हो। अब रह्यो अरू पार्टीहरूको नेपाली काङ्ग्रेस कुरा गर्नु भने नेपाली काङ्ग्रेसभित्र निश्चित रूपमा रूपान्तरणको पनि एजेन्डा थियो र त्यो छलफल बहसमा थियो।
त्यस कारण अहिलेको विशेष महाधिवेशन वा जे भन्नुहोस् र नेतृत्व परिवर्तन भन्नुहोस्, त्यसको पनि भूमिका छ। तर म तपाईँलाई अझ थप भनौँ, त्यति मात्रै होइन भन्छ नि त मान्छेहरू। अघि मैले जो बाह्य शक्तिहरूको पहिलाको परम्परागत जुन शक्तिप्रति विश्वास थियो त्यसअनुसार काम गर्दैन, अब उनीहरूबाट काम लाग्दैन, हाम्रो काम हुँदैन भन्ने निष्कर्षमा भएपछि उनीहरूले अर्को पार्टी गठनको पनि पृष्ठभूमि बनाए भने त्यो परम्परागत पार्टीमा पनि चाहिँ नेतृत्व फेर्ने कुरा पनि त उनीहरूले सोचे होला नि त
सँगसँगै यो भएन भने यो।
त्यो। त्यस कारणले कतिपय मान्छेहरू यो नेपाली काङ्ग्रेस 2.0 होइन कि यो आरएसपी 2.0 हो पनि भन्छन् नि त नेपाली काङ्ग्रेसलाई, होइन? त्यो पृष्ठमा पनि हेर्न जरुरी छ। तर मैले पटक्कै त्यहाँभित्र रूपान्तरण निम्ति भएको सङ्घर्षलाई न्यून मूल्याङ्कन गर्न खोजेको होइन, तर यो पक्ष पनि त्यहाँ छ। हाम्रो चाहिँ त्यो सबै पक्षबाट हामी अलग हुन्छौँ, हामी मौलिक विश्लेषण गर्छौँ, होइन? फेरि हाम्रो कुरा के छ भने एउटा कुरा त सत्य हो नि त, यो परिवर्तन जो अहिले संविधानमा संस्थागत गरिएको छ, कि त यो परिवर्तन मान्दिनँ भन्नु पर्यो। यो परिवर्तन जो मौलिक चरित्रको छ, यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र जो स्थापित भएको छ, जनताले यसको निम्ति सङ्घर्ष गरे। तर व्यक्ति नेताको हिसाबले भन्ने हो भने त कमरेड प्रचण्डकै मुख्य योगदान छ नि। त्यसपछि तत्कालीन नेकपा एमालेको महासचिवको हुनाले माधव कुमार नेपालले पनि लोकतान्त्रिक गणतन्त्रको प्रस्ताव पारित गर्ने पहिलो संसदीय पार्टीहरू हो, होइन? त्यसपछि माओवादीसँग सहकार्य गर्नुपर्छ, उहाँको नेतृत्वको एमाले नभने भए पनि गिरिजाबाबुहरू त्यतिकै सजिलो आउनुहुन्थेन होला नि त। त्यस कारणले त्यो नेतृत्व चाहिँ भएको कारणले पनि उहाँहरूको सम्मान पनि गर्ने, महादेशमा छोड्छु भन्दा भन्दै अरू कुरा चाहिँ गर्न त्यति उपयुक्त भएन भन्नु कुरा नै राम्रो हुन्छ।
सर, अब सरकारको बारेमा चर्चा गरौँ। चुनावपछि जनताको अभूतपूर्ण दुई तिहाईको लगभग लगभग यो जनमत छ। अब यो बेला बखतमा त मान्छेहरूले टिप्पणी गर्छन्, यो कहीँ कतै यो बोकाको मुखमा कुबिन्डो नहोस् पनि भन्छन् मान्छेहरूले। हामीले पनि खबरदारी बेला बखतमा हामीले मिडिया मार्फत आफ्ना सोसल ह्यान्डल मार्फत पनि कमसेकम यो सरकार चाहिँ गलत ट्र्याकमा नजाओस् भन्ने सचेतना या खबरदारी जारी छ। 100 डेज भयो, एउटा राजनीतिक संस्कारमा 100 दिन पर्खिने होइन, त्यसलाई वेट गर्ने, त्यसपछि आफ्ना एउटा राजनीतिक विचार, प्रतिक्रियाहरू, आलोचना, टिका टिप्पणी सुरु हुन्छ। समय उहाँहरूले ल्याइसक्नुभयो। यो 100 दिनलाई हेर्दा यो सरकारको मूल्याङ्कन के हो तपाईँको? यसलाई कसरी तपाईँले चाहिँ जज गर्नुभयो? यो प्रति तपाईँको धारणा के हो? यसका क्रियाकलापप्रति, यो अनुहारमा होइन, व्यक्ति को आयो को गयो छोडिदिनुहोस्, यो सरकारले लिएको उद्देश्य, यसले बोलेको जनताको बिचमा गरेको कमिटमेन्ट र यसअघि उहाँहरूले ल्याएका 100 डेज 100 प्लान या प्रोग्राम समग्र हेर्दा कति अङ्क, यो सरकार कति सफल र यो सरकार कता जाँदैछ?
यसले के राम्रो काम गरेको छ त्यसको म राम्रो नै भन्छु। तर यसको मूल अभिमुखीकरण यो सरकारबाट जनताले जे अपेक्षा गरेर मत दिएका थिए र समर्थन प्राप्त गरेका थिए त्यसलाई पक्रेर सही दिशातिर यो जान सकेछैन मूलभूत रूपमा भन्ने मेरो निष्कर्ष छ। केही सकारात्मक काम त हामीले सकारात्मक नै भन्नुपर्छ, अन्ध त विरोध गर्नु भएन, होइन? त्यो त राम्रो कुरा होइन नि। जस्तो भनौँ न, उहाँले चाहिँ प्रधानमन्त्रीले यो शिलान्यास, उद्घाटन, पुरस्कार वितरण, विमोचन जस्ता कार्यक्रममा नजाने निर्णय गर्नुभयो र मन्त्रीहरूले पनि एकदम न्यून गरेका छन्, त्यो राम्रो कुरा हो। मैले जुन कुरा बारम्बार उठाइराखेको छु। दोस्रो कुरा चाहिँ कूटनीतिज्ञहरूको सन्दर्भमा पनि अब राजदूतहरूले भेट्न खोज्दाखेरि शिष्टाचार भेट त दिने चलन छ, तर शिष्टाचार भेटमा पनि धेरै समय जान्छ प्रधानमन्त्रीको, त्यसलाई सामूहिक रूपमा भेटघाट गर्नुभयो, त्यो पनि राम्रै छ। त्यसलाई चाहिँ यान्त्रिक रूपमा त लिनुहुन्न, होइन? कतिपय प्रमुख देशका राजदूतहरूले विशेष सन्देशसहित, विशेष प्रस्तावसहित, होइन, परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीलाई भेट्न खोज्यो भने भेट्न दिनुपर्ने पनि हुनसक्छ च्यानल मार्फत, तर मूलभूत रूपमा चाहिँ अहिले गरेको कुरा ठिक छ। तेस्रो कुरा चाहिँ अब बाहिरका विदेशी नेताहरू वा कूटनीतिज्ञहरू आयो भने, होइन, हाम्रो चाहिँ जुनसुकै स्तरको शाखाधिकृत आए पनि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म तल भेट्न जाने, होइन, जो चलन थियो, जसको विरुद्धमा मैले परराष्ट्र मन्त्री हुँदाखेरि धेरै आवाज उठाएँ, यो त मिल्दैन यो, होइन। मैले नै मलाई भेट्ने भनेर आएको रिक्वेस्टहरू मैले चाहिँ यो सचिवले भेट्नुहोस् है, यो सहसचिवले डेस्क प्रमुखले भेट्नुहोस् है भन्थेँ। तर त्यस्ता मान्छेहरू कहिलेकाहीँ मैले चाहिँ सहसचिवलाई भेट्नुहोस्, डेस्क प्रमुखलाई भन्थेँ, तर प्रधानमन्त्री कहाँ भेटेर निस्किराखेको हुन्थ्यो। यस्तो नि भोग्नु पर्यो, यस्तो पनि नियन्त्रण गर्नुभएको छ उहाँले, त्यो पनि राम्रो छ, होइन। त्यस्तै गरेर चाहिँ अहिले मन्त्रालयको सङ्ख्या घटाउनु भयो, त्यो पनि म तुलनात्मक राम्रै कदम भन्छु, होइन। चौथो कुरा चाहिँ अब उहाँहरूले चाहिँ यो अहिले उसको सन्दर्भमा, यो पासपोर्ट र लाइसेन्सको सन्दर्भमा हुन त मलाई साथीहरूले भन्छन् के भने तपाईँ जानुभएको छैन लाइसेन्स लिन, पासपोर्ट लिनलाई। त्यस्तो होइन नि, पहिला त पासपोर्ट त पहिला पनि ठिक ढङ्गले पाउँथ्यो होइन, लाइसेन्स पनि चाहिँ अब रोकिया थियो, तर अहिले दिने पर्नु थियो, तर चाहिँ दिया छ भन्ने कुरो सत्य होइन है। तपाईँ लाइसेन्स लिन जानेहरूलाई सोध्नुहोस् भन्छन्, लाइसेन्स लिनेहरूले होइन त्यस्तो होइन, उहाँले प्रचार गरे जस्तो भन्छन्, तर त्यो निर्णय त सही छ होइन, त्यो गरोस् होइन भन्ने कुरा हो।
हो,
यी केही राम्रा पक्षहरू छन्, तर 3-4वटा एरियामा उहाँहरूले चाहिँ गलत ओरिएन्टेसन पक्रिसक्नु।
जस्तो
एउटा नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनको इतिहासमा कुनै प्रधानमन्त्रीले गर्नै नसक्ने, गर्नै नमिल्ने गल्ती प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो। संसदमा नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको छ भनिदिनु भयो। अब कतिपय उपबुजुर्गहरू के भन्छन् भने त जग्गा मिच्या भने हो नि त, सीमा मिच्या भने होइन भन्नुहुन्छ।
Cross occupy, cross border occupy,
प्रश्न के हो थियो त्यहाँ भने लिम्पूद्वारा लिपुलेको प्रश्न थियो। त्यो बेलामा नेपाल भारतले मात्रै जग्गा मिच्या होइन रहेछ नि त भनेपछि त त्यसलाई त सीमाको अर्थमा भने भयो भने त होइन। जबकि नेपाल र भारतको बिचमा 98% सीमा नक्सामा सहमति भइसकेको छ, 2%मा बाँकी छ। त्यो 2% भनेको लिम्पोद्वारा लिपुले र कालापानी क्षेत्र र सुस्ता क्षेत्र हो। त्यसपछि त्यो परराष्ट्र मन्त्री स्तरको बैठकबाट निर्णय भएर त्यो दुईटा मुद्दा चाहिँ यतापट्टि परराष्ट्र सचिव स्तरको संयन्त्रले समाधान गर्ने पनि भनेको छ। यो जुन जग्गा मिचेको कुरा हो, यसलाई जग्गा मिचेको भनेर सिमानाको अर्थमा नेपालले यस्तै मिच्यो भन्न मिल्दैन, भारतले यसरी मिच्यो भने पनि छैनौँ हामीले। त्यो चाहिँ यो क्रस बोर्डर ल्यान्ड होल्डिङको समस्या हो होइन। त्यो चाहिँ हाम्रो फिक्स बाउन्ड्री प्रिन्सिपल छ, तर त्यसलाई हामीले नदीलाई मान्यौँ। अब नदी मान्दाखेरि नदी यता जाँदाखेरि अलिकति भारतको जग्गा त आउने, नदी यता आउँदाखेरि अलिकति नेपालको जग्गा आउने, त्यहाँका किसानहरूले हकभोग गर्ने आदि इत्यादि गरिराखेको कुरा छ। त्यो चाहिँ भन्न मिल्दैन। त्यस कारणले यो नेपालको इतिहासमै एकदम गलत कुरा हो यो भएको। दोस्रो कुरा चाहिँ त्योभन्दा डरलाग्दो कुरा, नेपालको देशभक्तिपूर्ण आन्दोलनको इतिहासमा कहिल्यै नभएको घटना घट्यो। प्रधानमन्त्रीले त भन्नुभयो, म नियतमा शङ्का गर्न चाहन्न अहिले, तथ्यको गलत समझदारी र अपरिपक्वताको अभिव्यक्ति हो त्यो, के बोल्नुपर्छ के बोल्नु हुँदैन भनेर। त्यसै कारणले नियमावली त ठिक बनाएको छ हामीले, संसदको नियमावली उहाँले मान्नु भएन। नियमावली चाहिँ संसदमा प्रधानमन्त्रीलाई प्रश्न सोध्ने पनि सुविचारित होस्, प्रधानमन्त्री पनि रोस्ट्रमबाट जवाफ दिने चाहिँ सुविचारित होस् भनेर 3 दिन अगाडि प्रश्न पठाउने होइन, त्यसपछि त्यो 3 दिनपछि मात्रै प्रधानमन्त्रीले टाइम लिएर उत्तर दिने भनेर बनाएको छ, त्यसलाई मान्नु भएन उहाँले। प्रधानमन्त्री त बोल्नुभयो, त्यो दुईवटा कारणले गलत बोल्नुभयो, त्यो गैर जिम्मेवार अभिव्यक्ति हो, त्यो राष्ट्रघाती पनि अभिव्यक्ति हो, त्यो घातक अभिव्यक्ति हो। दूरगामी दृष्टिकोणले नेपालको कूटनीतिक वार्तामा त्यसले नकारात्मक असर पुर्याउँछ। तर के भएको सांसदहरू क्या राष्ट्रपका मान्छेहरू पटटट ताली बजाउँछन्, हेर्नु के बुझेर बजा होला, तिनले गएर राति सुत्यो कि सुतेनन् होला, यो के गरियो यो काम भनेर त्यो सोच्ने ठाउँमा छ कि छैन होला। त्यो चाहिँ अन्धभक्तहरूको जत्था तयार भयो। राष्ट्रियताको मामलामा पनि गलत गर्यो भने गलतलाई पनि समर्थन गर्ने यति ठुलो विभाजन नेपालमा कहिले भएको थिएन। यसले जन्माउँछ के थाहा छ तपाईँहरू जस्तो साथीहरूलाई थाहा छ, यसले जन्माउनु भनेको फाँसीवाद हो। सामान्य निरङ्कुश तन्त्रभन्दा फाँसीवाद डरलाग्दो किन हुन्छ भने यसले चाहिँ आफ्नो खास खास नेताको वरिपरि अन्ध समर्थनको जत्था तयार गर्छ र राज्यलाई चाहिँ निरङ्कुश हुन पनि यसले बल लेजिटिमाइज गर्छ।
गलतलाई पनि सही हो भनेर।
जस्तो इटलीमा त्यही भयो, हिटलरको त्यही भयो। हुँदा हुँदा त हिटलरलाई त नाजी पो हो त संसारको राज गर्ने भन्ने ठाउँ पुर्यायो होइन। त्यस कारणले यो डरलाग्दो कुरा छ। रासोपाका नेताहरूले सबै प्रधानमन्त्रीदेखि सबैले यसले हामीलाई देशलाई बर्बाद गर्नु, एकछिन त तपाईँलाई रमाइलो लाग्ला, बाफ्रे टट भनेको छ, कस्तो त के म त कहिले म त त्यो 2 दिन यति पीडित भएँ। हेर्नुहोस्, नेपालले भारतको जग्गा कहाँ मिच्या छ भनेर रासोपाका नेता र सांसदहरू खोज्दै हिँडे है,
हो, चिरकटो छ है के छ?
कसरी सक्या होला क्या है। अनि यो डरलाग्दो कुरा एउटा पछि यो राष्ट्रिय स्वाधीनताको सवालमा। दोस्रो कुरा, लोकतान्त्रिक उपलब्धिहरू यति ठुलो सङ्घर्ष, उहाँलाई त थाहा छैन सङ्घर्ष गरे त वास्तवमा चाहिँ उहाँहरू कहिलेकाहीँ भन्नुहुन्छ त्यो कुरा एउटा अर्थमा सही हो, एउटा अर्थमा गलत हो, उहाँहरूले नबुझे।
ल यो अहिले राजनीति गर्नेहरूले चाहिँ अब आम्दानीको स्रोत पहिल्यै बनाएर होइन हुनुपर्छ, केही गरेको हुनुपर्छ भन्नुहुन्छ उहाँहरू। उहाँहरू जेल जानुभयो पो थाहा, जेल गएर नि जागिर खान पाइन्छ, उद्योग धन्दा खोल्न पाइन्छ, भूमिगत बसिया भए उहाँलाई थाहा होइन, उहाँ प्रवासमा बसिया भए उहाँहरूलाई थाहा। देशमा त त्यसरी लाखौँ जनताले भूमिगत गएर आफ्नो शहादतको निम्ति आफूलाई तयार पारेर सारा घरबार छोडेर सङ्घर्ष गरेर यो परिवर्तन ल्याएको। तिनले चाहिँ उहाँहरूले जस्तै होइन अमेरिकामा पढ्ने, बेलायतमा पढ्ने, वा त इन्डिया पढ्ने, अनि जागिर खाने, कन्सल्टेन्सी गर्ने, पैसा अलिकति जम्मा गर्ने गरेर राजनीति गर्न आयो र। अनि कस्तो छ भने त्यो सङ्घर्षको पृष्ठभूमि उहाँहरूलाई थाहा छैन। यो ठुलो बलिदानले ल्याएको परिवर्तनमा उहाँहरू चाहिँ कुठाराघात गर्दै हुनुहुन्छ। जस्तो भनौँ न एउटा विद्यार्थी सङ्गठन प्रतिबन्ध, कतिपय मान्छेहरू चाहिँ हुन्छ नि, म त फेरि आउँछ नि के अरे बौद्धिक वेश्याहरू, अचम्म लाग्छ के भएको के, मतलब शैक्षिक र प्राज्ञिक संस्थाहरूलाई राजनीति मुक्त गर्नुपर्छ भने सही हो, राजनीतिक हस्तक्षेपबाट अलग गर्नुपर्छ, राजनीतिक भागभन्डाको शिकार बनाउनु नभन्नु भन्ने कुरा सही हो, त्यसको निम्ति लड्यौँ। तर विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने र प्राज्ञिक संस्थाहरूलाई, शैक्षिक संस्थाहरूलाई राजनीतिबाट अलग राख्ने भन्ने बिल्कुल भिन्न कुरा हो। फेरि त्यो त अधिकारमाथिको चाहिँ कुठाराघात हो होइन। त्यस्तै ट्रेड युनियनको माथि कुराकानी गर्नु, त्यसपछि चाहिँ अहिले रासोपाको कुरा गर्नु, के पास गरे के पास गरे, सङ्घीयताको बारेमा, सङ्घीयता बारे के पास गरे हो क्या रासोपाले भन्नु त सक्नु पऱ्यो नि। रासोपाको सभापतिको एउटा कुरा छ, रासोपामा पारित भएको अर्को प्रस्तावको अर्को कुरा छ, त्यसमाथि नि प्रदेश सभाको खारिजीको मात्रै भन्नुहुन्छ। उहाँले बहस त के गर्नु पर्यो भने नेपालमा सङ्घीयता ठिक छ कि छैन, बहस त्यहाँ पो गर्नु पर्यो त, सिधा सिधै ल्याउनु पर्यो।
छैन हो त।
अर्को कुरा के भने राप्रपाले गणतन्त्र मान्दैन, राजतन्त्र चाहिन्छ भन्छ राप्रपाले, हिन्दू राज्य चाहिन्छ भन्छ, धर्मनिरपेक्ष मान्दैन। त्यस्तै रासोपाले पनि आफ्नो पार्टीको अडान राख्न सक्छ, तर उनीहरूले सरकारको नेतृत्व मात्र गरे होइन, दुई तिहाईको सरकार सञ्चालन गरिराखेको छ, उसले संविधान त मान्नुपर्छ
यो संविधान संशोधनको जुन होमवर्क अहिले भइरहेको छ नि,
नै। संविधान छ समाजवाद उन्मुख राज्य, समाजवादको अर्थतन्त्र, समाजवादको बाटो त उसले मान्दैन भन्यो नि।
अहिले जस्तो भनौँ न प्रदेशको सभा या प्रदेश सभाको संरचनाको सन्दर्भमा पुनर्विचार गर्ने या खारेज गर्ने जे बहस अहिले छिडिएको छ, स्थानीय तहलाई गैरदलीय बनाउने, राष्ट्रिय सभालाई गैरदलीय, यो प्रस्तावमा सहमति हुन सक्छ?
यस्तो भयो, त्यसमा उहाँहरूको मकसद टोटलमा आओस् के छ होइन। जस्तो स्थानीय चुनावलाई एकछिन भन्दाखेरि त यो गैरदलीय बनाउँदै राम्रो हुन्छ कि भन्ने पनि आउन सक्छ होइन, छलफल गरौँ त्यो बारेमा। पहिला पनि हाम्रो छलफल नभए होइन त्यो बारेमा संविधान बनाउने बेलामा पनि। तर राजनीतिक मूल्य र संस्कृति न्यून भयो भने त्यसले केही गर्दैन। बहुदलीय प्रतिस्पर्धाको समाज हो। रेड क्रसमा त पार्टीको चुनाव हुन्छ, यहाँ त्यहाँ पार्टी हुनुपर्छ भने हेर छैन नि, यो पार्टीको ग्रुप यो पार्टीको ग्रुप भन्छ होइन। तपाईँको राजनीतिक विचारधारा संस्कृति स्तरको न्यूनता भएपछि तपाईँ त नगर्ने ठाउँ त भइरहेछ नि त।
विचारप्रति आस्थावान त भइहाल्छ नि जहाँ पनि।
त्यस कारणले गर्दाखेरि यो मल्टिपार्टी कम्पिटिसनको सवालमा चाहिँ भइसकेपछि त्यस्तो हुन्छ जस्तो लाग्दैन। तैपनि त्यसरी हामी छलफल गर्न हामी खुला नै छौँ होइन। तर मूल कुरा के भने सङ्गठन र अभिव्यक्तिको स्वतन्त्रतामाथि कुठाराघात गर्नुहुन्न। जस्तो मिडिया सञ्चार माध्यमलाई, निजी सञ्चार माध्यमलाई चाहिँ सरकारी विज्ञापन नदिने, अहिलेसम्म दिँदै आएको, किन नदिने, के कारणले नदिने? त्यो भनेको निजी सञ्चार माध्यमलाई निरुत्साहित गर्न खोजेको हो नि। हरेक ठाउँमा हेर्नुहोस् उहाँहरूको
निरुत्साहित मात्रै होइन, हाम्रो जय जयकार गर्छस् भने तैँले पाउँछस्, विरोध गर्नेहरूलाई त नदे, बरु हाम्रोलाई दे।
पाउँछ, त्यही हो एक्ज्याक्टली। त्यसै कारणले गर्दाखेरि कतातिर गइराखेको छ भने सङ्गठन स्वतन्त्रतामाथि कुठाराघात गर्ने, अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गर्ने, आलोचनाको स्वतन्त्रतालाई चाहिँ एकदमै प्रहार गर्ने र चाहिँ संविधानको अन्तर्वस्तुको विरुद्ध आफूलाई प्रस्तुत गर्ने। संविधान मान्छु त भन्न पऱ्यो नि। समाजवाद उन्मुख राज्य भनेर संविधानले लेखेको छ, समाजवाद उन्मुख अर्थतन्त्र भनेर लेखेको छ, जाने पनि समाजवादमा हो भनेर लेखेको छ। यद्यपि समाजवादको
संविधानमाथि खतरा छ उहाँहरूबाट।
यो तरिकाले त खतरा उत्पन्न हुनसक्छ। त्यस कारण मैले दोस्रो खतरा भनेको यो संविधान र लोकतन्त्रको रक्षाको प्रश्न पनि गम्भीर आइपुग्यो। त्यहाँ पनि बहस त होला नि राष्ट्रपाभित्र।
तपाईँलाई के लाग्छ राजसभाले के गर्छ लाग्छ तपाईँलाई? तपाईँ अहिले यसो कहिलेकाहीँ सोच्नु पनि हुन्छ होला, घोत्लिँदा के लाग्छ तपाईँलाई, यसले के गर्छ लाग्छ तपाईँलाई?
होइन। त्यसै अहिले चाहिँ यो जनमतमा पनि भर पर्छ। हेर्नुहोस्, हाम्रो जनताहरूले सचेत भएर खबरदार भनिराख्यो भने यो राष्ट्रिय स्वाधीनतालाई पनि सच्याउने दिशातिर जाने होइन, यो चाहिँ संविधान र लोकतन्त्रको रक्षाको दिशातिर जाने। त्यसपछि सुशासनको कुरा आयो। सुशासनको बारेमा हेर्नुहोस्, दुईटा कुराले लज्जित बनाइदियो। हेर्नुहोस्, उहाँहरूको सुशासनको नारा बर्बाद बनाइदियो। एउटा कुरा सम्पत्ति छानबिन आयोगले छानबिन गर्न भन्नु, त्यो हाम्रो पनि एजेन्डा थियो, हामीले चुनाव घोषणापत्रमा पारित गरेका थियौँ, हामीले सरकारको कार्ययोजनाभित्र पनि त्यसलाई पारित गऱ्यौँ। तर गठबन्धन सरकार भावनाले छलफल गर्दा गर्दै गर्दा गर्दै त्यो हामीले गर्न पाएनन्। यो एजेन्डाको हामी समर्थन गर्छौँ। तर हामी बाहेक है भन्न मिल्छ? उहाँहरूले त झन् पहिला हामीलाई गरोस् भन्नु पर्थ्यो नि भने त होइन, हामी बाहेक गर्ने हो कि अहिलेको प्रधानमन्त्री, मन्त्री र नयाँ सांसदहरू जो छ त्यो बाहेक गर भन्नु।
उहाँ त गर्दाखेरि गइसक्नु भएको थियो, अस्ति नै गएर फेरि छानबिन गरेर आउनुभयो।
होइन, त्यसै कारणले यो मिल्दैन एउटा कुरा। दोस्रो कुरा, एउटा मन्त्रीले 5 जना विशिष्ट श्रेणीको सल्लाहकार राख्न पाउनु, हामीले त त्यस्तो राख्न नपाइने। राख्न पर्दा अपवाद परराष्ट्र मन्त्रालय वा अन्त कहीँ राख्न पर्यो भने क्याबिनेटले विशेष निर्णय गर्न पर्ने थियो। अहिले उहाँहरूले मितव्ययिताको कुराकानी गर्ने, तर गर्ने काम यस्तो होइन, यो पनि ठिक छैन होइन। अब रह्यो वर्ग र आम जनताको हितको कुरा, सुकुम्बासीको त्यो बेहाल। अहिले हेर्नुहोस्, बलजर्ती बिरामी अक्सिजन लिइराखेको मान्छेहरूलाई होइन, गर्भवती होइन, सुत्केरी बुढाबुढी सबलाई जसरी डोजर लाएर निकाल्यो, सेनालाई समेत अगाडि राखेर निकालियो। यो सामान्य कुरा हो भने सामान्य कुरै होइन केही हो। त्यसपछि होल्डिङ सेन्टरमा राखियो, होल्डिङ सेन्टरमा पनि बलजफ्ती निकाल्ने गर्न खोजे के? उनीहरू चाहिँ नागरिक त कुरै छन्, मान्छे नै होइनन्, गरिब चाहिँ मान्छे होइनन्। यस्तो पनि व्यवहार गर्नुहुन्छ त? त्यस कारण यसको दिशा सही भएन। नेपाली जनताको आकांक्षा चाहिँ परिवर्तनको आकांक्षाद्वारा यो मतादेशमा परिणत भएर यो सरकार बन्यो र यो सरकारले चाहिँ मूलभूत रूपमा यसको चरित्र चाहिँ जनताले दिएको मतादेश अनुरूप गएन भन्ने हो मेरो।
हस्, समय दिनुभयो, धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग पूर्व उपप्रधानमन्त्री तथा पूर्व गृहमन्त्री समेत रहनुभएको नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता नारायणकाजी श्रेष्ठ आजको अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई यहीँ बिट मार्छु म पनि बिदा हुन्छु। नमस्कार।